फेला परेको थियो।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको अनुसूचीमा रहने लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश भएको नेपालको नक्सा सहितको निशान छाप प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले सर्वसम्मत अनुमोदन भएको छ र आज राष्टिय सभामा पेश भएको छ र हामी त्यसैको छलफलमा छौँ।
सभामुख महोदय, यो घटनालाई पनि सत्य तथ्य छानबिन गर्न र दोषीलाई कडाभन्दा कडा कारवाही गर्न सभामुख मार्फत सरकारसँग माग गर्दछु। साथै सत्य तथ्य घटना पत्ता लगाउन उक्त समिति गठन गर्न माग गर्दछु। सम्मानित सभामुख महोदय, यस्तै प्रदेश नम्बर 2 मा खुला सिमानाका कारण कति दुर्घटना भइरहेका कारण दुर्घटना बढिरहेको छ।
म यसको सम्मानका साथ स्वागत र समर्थन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, मुलुकको भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रियता, स्वाधीनता र स्वतन्त्रताका पक्षमा राष्ट्रिय शक्तिहरूबीच देखिएको राष्ट्रिय एकता र सङ्कल्प अभूतपूर्व र ऐतिहासिक छ।
त्यहाँ भएका क्वारेन्टाइनहरू व्यवस्थित गर्न सकिरहेका छैनौँ, भयभीत अवस्था भइरहेको छ। सभामुख महोदय, प्रदेशमा भइरहेको छैन।
नेपालको राष्ट्रियताका सन्दर्भमा यो ऐतिहासिक घटना हो नै।
यो समस्यालाई समाधान गर्न सरकारलाई ध्यान आकर्षण चाहन्छु।
नेपाल सानो भए पनि, गरिब भए पनि नेपाली आफ्नो राष्ट्रियताप्रति संवेदनशील छन्।
धन्यवाद।
आफ्नो माटो र मुटुलाई समान ठान्ने नेपालीहरू गरिब भएर बाँच्लान्, रोगी भएर बाँच्न सक्लान्, तर मातृभूमिको एक इन्च भूमि छोड्न सक्दैनन् भन्ने ज्वलन्त उदाहरण पनि हो।
माननीय श्री बालकाजी।
सम्मान्य अध्यक्ष महोदय, मैले स्कुलमा पढ्दा यो नक्सा कोर्न र पढ्न पाइनँ, दुःख लागेको छ। तर नेपालको इतिहासको एउटा निर्णायक कालखण्डमा जसरी म आज उभिन पाएँ, गौरव महसुस भइरहेको छ। यो ऐतिहासिक कालखण्डमा म र मेरो यो पुस्ताले जसरी निर्णायक भूमिका निर्वाह गर्यो, इतिहासले सम्झनेछ।
मृतकजनहरूको
अब हाम्रा लाखौं लाख बालबालिकाले नेपाल आमाको पूर्ण रूप पढ्न पाउनेछन्।
प्रति हार्दिक संवेदना प्रकट
आगामी पुस्ताले नक्सामा देशभक्तिको रंग भर्न पाउने भएका छन्।
हामी सुदूरवासीहरू अत्यन्त शोकाकुल हिजो जेठ 5 प्रहरीको अत्यन्त ठुलो भरी अन्दाजी 4
सम्माननीय अध्यक्ष महोदय, we don't have any territory ambition. हाम्रो कुनै अरू मुलुकमाथिको भूमिको एम्बिसन छैन। हाम्रो देश स्वाभाविक सीमालाई अङ्कित गर्न चाहन्छ।
कुटुम्ब नगरपालिकाको वडा नम्बर 3 दुर्लुङको अन्दाजी काउले भन्ने ठाउँमा अविरल वर्षाले
सुगौली सन्धि त्यो सन्धि हो जसले नेपालको 1/3 भूमि छिन्यो। सुगौली सन्धिका कारणले नेपालले 1/3 भूमि गुमाउनु पर्दा कति चोट पर्यो होला हामीलाई।
तलतिर डाँडा काउलेको पुनबहादुर थापा र कमला चितौँ घर चिरेली पुनबहादुर उनको श्रीमती कुमारी थापा, उहाँ पतिको उनको छोरी सुजिता थापा बागलुङ जिल्ला बलुवामा विवाह भएर लकडाउनको अवस्थामा माइत घरमा छोरा र छोरी लिएर आएको अवस्थामा मृतक रूपा
त्यसपछि ब्रिटिसले डिक्टेट गरेको सीमा हामीले स्वीकार गरेको हो। यो सीमा, यो नक्सा ब्रिटिसले डिक्टेट गरेको र हामीले स्वीकार गरेको सीमा फेरि पनि भाँच्न मिल्छ त? मिच्न मिल्छ त? भएन नि मित्रहरू, हुँदै भएन। सम्माननीय अध्यक्ष महोदय, अहिलेसम्म कसैले पनि गर्न नसकेको, कसैले नसुनेको, मान्छेले सपना नदेखेको, यस्तो भए के हुन्थ्यो भन्ने कल्पना पनि नगरेको ऐतिहासिक काम यो सरकारले गरेको छ।
छोराछोरी छन्। 14औं प्रदेश सरकारसँग विकास गन्तीमा रोजगारीमा थियो।
यसको नेतृत्व, अगुवाई, त्यो साहस केपी ओलीकै हो।
जब उनको श्रीमती कमला चितौला छोराछोरी हिजो अवस्थामा पहिलो आगो घटनास्थलमै मृत्यु भएको र तत्कालीन ठुलो भाइले हातको काउलेहरूलाई प्रहरीहरूले
प्रधानमन्त्रीको बढाई चढाई गर्न खोजेको होइन, देवत्वकरण गर्न खोजेको पनि होइन। राम्रो काम गरेकोलाई सम्मान गर्नुपर्छ र भन्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। सम्माननीय अध्यक्ष महोदय, हिजो मित्र राष्ट्र भारतबाट नेपालले वार्ताको उल्लङ्घन गरेको प्रतिक्रिया आयो।
टोलीले अन्य लास
वार्ताको वातावरण कसले उल्लङ्घन गरेको हो त? 2019 को नोभेम्बर 2 मा अर्थात् 2076 साल कार्तिक 16 गते भारतले एकतर्फी रूपमा नक्सा किन सार्वजनिक गर्यो?
पृथ्वीराज कुमार दुई घरका लास दुई घरका परिवार सँगै मृत्यु भएको र घरभन्दा बाहिर भएकाहरू
जबकि नेपालका प्रधानमन्त्री मनमोहन अधिकारीदेखि लिएर हरेक प्रधानमन्त्रीले यो विषयमा वार्ताबाट समस्या समाधान गरौँ भन्नुभएको थियो।
बढीभन्दा बढी
हरेक प्रधानमन्त्रीको भिजिट पछिको जोइन्ट स्टेटमेन्टमा यो कुरा आएको थियो।
कोरोना लकडाउन अवस्थामा कोरोनाले अत्यन्त जोखिमको अवस्थामा छ नेपाल।
तर प्रत्येक पटक भारतले परराष्ट्र सचिव स्तरमा समाधान गर्ने भन्ने, तर बैठक बस्न नमान्ने, के हो त यो इन्टेन्सन?
क्वारेन्टाइनमा राम्रो व्यवस्था छैन।
20-25 वर्षदेखि त्यही कुरा पटक पटक दोहोर्याउने, नक्सा एकतर्फी सार्वजनिक गर्ने।
डब्लुएचओको भनाइअनुसार क्वारेन्टाइनको व्यवस्था राम्रो हुन पनि गर्न सकेको छैन र प्रत्येक स्थानीय तहमा उत्तम छ भन्छ।
नक्सा सार्वजनिक गरे पनि हाम्रो सरकारले अब्जेक्सन गरेन, वार्ताबाटै समाधान गरौँला भनेर बसेको थियो।
तर मेरो जिल्लाको कुनै पनि स्थानीय
त्यसलाई पनि इग्नोर गरेर 6 महिनापछि बाटो उद्घाटन गर्ने।
आगो छैन भन्छ, जिम्मेवारविहीन भएको, त्यसबाट पनि कोरोनाको उपचारमा पानीको लागि उपचार गराउन उपयुक्त हुने हुँदा सरकारसँग माग गर्न चाहन्छु।
त्यसकारण उल्लङ्घन गरेको मित्र भारतले नै हो। यो कुरा भारत सरकारसँग सरकारले राख्नुपर्छ भन्ने मेरो मान्यता छ। सम्मान्य अध्यक्ष महोदय, अर्को कुरा, अब राष्ट्रिय स्वाभिमानलाई बचाउनलाई हामीले आत्मनिर्भरताको आन्दोलन पनि सँगसँगै चलाउनुपर्छ। आत्मनिर्भरताको आन्दोलन पनि यो आत्मनिर्भरताको आन्दोलन सँगसँगै यदि हामीले चलायौँ भने मात्र हामीले चुनौतीलाई सामना गर्न सक्छौँ।
माननीय
होइन भने नेपालको भूमि फिर्ता ल्याउने मात्र होइन, यसका साथै प्रत्येक नागरिकले आत्मनिर्भरताको आन्दोलनलाई इगोको रूपमा लिनुपर्छ।
सम्मान्य सभामुख महोदय, आज बिहान 5 बजेदेखि उत्तरी सदरमुकाम सिमरवार बजारमा ठुलो आगलागी भएको छ र त्यो आगलागीबाट ठुलो जनधनको क्षति भएको छ र क्षतिबाट अहिले अनुमानित क्षति 10 करोडदेखि 15 करोडको अनुमानित क्षति अहिले त्यहाँको उद्योगवाणी व्यवसायीले झुक्क्याएको छ।
होइन भने यो मजाक मात्र पनि हुनेछ। हाम्रो दैनिक उपभोग्य वस्तुहरू नेपालमै उत्पादन गर्छौँ भन्ने एउटा राष्ट्रिय सङ्कल्पको आवश्यकता छ। सम्माननीय अध्यक्ष महोदय, जसरी दोस्रो विश्वयुद्धपछि जापानी नागरिकहरूले कडा परिश्रम गरेर खरानीमा विकासको फूल फुलाए, मूल फुटाए, हामी पनि त्यसरी नै हाम्रो भावनामा एउटा आत्मनिर्भरताको भावना जागृत गराउन जरुरी छ।
त्यस कारणले गर्दा क्षति भएका क्षति निकालेर सरकारले क्षतिपूर्तिको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
राष्ट्रियताका पक्षमा एक भयौँ, जसरी हामी एक भयौँ, आत्मनिर्भर हुनका लागि पनि सबै मिलौँ, सरकार, पक्ष, विपक्ष सबै एकताबद्ध भएर यो अध्यायको पनि सुरुवात गर्नु।
र अहिले त्यहाँ विद्युत सर्ट भएर आगो लागेको भनिएको छ र यो गजबको गौरव लाग्यो के के भनेको छ नि, मलाई त यो नेपाली र नेपालको कर्तव्य थियो, यो कर्तव्य निर्वाह गर्दैछौँ अध्यक्ष महोदय। नेपालमा जन्मेको कारणले, नेपाली भएको कारणले यो कर्तव्य निर्वाह गर्ने अवसर आज प्राप्त भयो। यो अवसर प्राप्त गर्नको निम्ति धेरै मान्छे शहीद भए, यो अवसर प्राप्त गर्नको निम्ति धेरै आन्दोलन गर्नु पर्यो, लाठी खाइयो, चुटाई खाइयो, थुनामा पर्यो, काला पानी क्षेत्र हाम्रो हो भन्दा गोदाई खाइयो। त्यस्तो हुँदै हुँदै चाहिँ नि आज हामी यहाँ आइपुग्यौँ। यति काम गर्नको निम्ति हामीलाई गणतन्त्र चाहिने अवस्था परेको रहेछ। गणतन्त्र नआई यो काम भएन। किन भएन? जति धाक लाए पनि, जति लिपपोत गरे पनि, जति छोपे पनि गणतन्त्र नआइकन, लोकतन्त्र नआइकन वास्तविक रूपमा चाहिँ हामीले यो काम गर्न सकेनौँ। आज नेपालको सरकार, जो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले पहिलोपल्ट नेपालमा क्याबिनेट निर्णय गरेर राजपत्रमा निकालेर नक्सा नै प्रकाशन गरेर अतिक्रमण भएको भूभागलाई आफ्नो नक्सामा राख्न सफल हो। यो पहिलो मन्त्री परिषद हो, यो पहिलो काम हो। यहाँभन्दा अगाडिकाले गरेनन्, गफ गरे होलान्, कुरा गरे होलान्, के के लिपापोती गरे होलान्। त्यसैले आज मलाई अध्यक्ष महोदय गणतन्त्र आएछ भन्ने गजबको अनुभूति प्राप्त भयो। अध्यक्ष महोदय, म गणतन्त्रमा छु, यहाँ गणतान्त्रिक लोकतान्त्रिक पद्धति अब सुरु भयो भनेर मलाई अनुभूति भएको छ। 1814देखि 1816सम्म हाम्रा पुर्खाले साम्राज्यवादी अङ्ग्रेजका विरुद्धमा लडेर प्राप्त गरेको भूभाग, त्यो भूभागमा भक्ति थापा, बलभद्र, अमर सिंह जस्ता महान पुरुषहरूले ल्याएको यो भूभाग, उहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। यसमा अवच्छिन्न प्रश्न उठाउने, सधैँ प्रश्न उठाउने, आन्दोलन गर्ने सबै र विज्ञहरूप्रति पनि अध्यक्ष महोदय म आभार व्यक्त गर्न चाहन्छु, जसले यसको बारेमा सधैँ सधैँ आवाज उठाइरहे। राजतन्त्र र उसका मतियारहरूले विगतमा जे गरे अहिले भन्न काम छैन। त्यसैले अब 32 सालमा म 8-10 कक्षामा पढ्ने बेलामा चुच्चे नक्सा बनाएकै हो, 32 सालपछि चुच्चे नक्सा भाँचेकै हो। त्यो बेला हामीलाई थाहा भएन, अहिले थाहा भयो। भारतीय अब काम हाम्रो के छ त भने भारतीय सेना त्यहाँबाट हटाउने, हाम्रो भूमि फिर्ता गराउने, बनेको बाटोलाई नेपालको सहमति र स्वीकृति बेगर चल्न नदिने, यो नेपाल र नेपालीको अब कर्तव्य छ। भारतीय शासकको पेरोलमा बसेका केही मान्छेहरू बाहेक अरू कसैले पनि यसको विरोध गर्दैनन्। अध्यक्ष महोदय, त्यो कुरा राष्ट्रिय सहमति भएको कुराले प्रश्न भएको छ। तर केही केही पेरोलवालाले के भने भने त्यो भूमि फिर्ता ल्यायो भने म चाहिँ बुट पोलिस गर्छु ओलीजीको भने। बुट पोलिस गर्ने मान्छे अहिले पनि ऊ बुट पोलिसैवाला हो अध्यक्ष महोदय। अहिले मोदीको बुट पोलिस गर्दैछन्, भूमि फिर्ता आयो भने ओलीको बुट पोलिस गर्छन्, काम त उनको बुट पोलिसै गर्ने हो नि अध्यक्ष महोदय। त्यस कारणले म चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जमिन फिर्ता आउँछ, ल्याइन्छ, गरिन्छ, आएपछि उसलाई बुट पोलिस गर्न नलगाउँ, सीमाको पाले बनाऊ है। अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले राष्ट्रियता सबै नेपालीको, खास गरी सीमामा बस्ने नेपालीलाई हामीले सलाम गर्नुपर्छ। भारतको सिमानामा बस्ने, चीनको सिमानामा बस्ने ती हिमाली नेपालीहरू, ती मधेसी नेपालीहरू जसले सीमाको रक्षा गरेर बसेका छन्, तिनीहरूको सम्मान गर्नुपर्छ। कालापानी क्षेत्र लिपिया लिम्पुधुराका बासिन्दाको इज्जत र सम्मान गर्नुपर्छ अध्यक्ष महोदय। यसरी हामीले काम गर्दै जायौँ भनेदेखि हाम्रो देशमा अहिले गजबको एकता भयो भने गजबको यो सामान्य एकता हो। यसमा एकता नभए कहिले हुने त? यसमा पनि एकता नगरे कहिले गर्ने त?
राष्ट्रिय एकता यस्तैमा हुने हो।
जुनसुकै सरकारमा पनि 6 जना अपराधीले 6 जना व्यापारीले
नेपाल र नेपालीका हितका निम्ति यस्तो चाहिँ एकता गर्ने हो। त्यस कारणले अध्यक्ष महोदय, म सम्मानित यस सदनमा के कुरा चाहिँ निवेदन गर्न चाहन्छु भने भारतीय सेना हटाउने तरिका के हो, त्यसलाई हटाउने अवस्था के हो, यसबारेमा व्यापक अब छलफल होस् र भोलिदेखि नै तुरुन्तै यस कार्यमा नेपाल सरकार लाग्न सकोस्।
साथै हुन पाइँदैन। र नेपालका प्रधानमन्त्रीहरूको हरेक भ्रमणमा के कस्तो असार शैलीमा भाषण हुने हो, नेपाली जनता सधैँ चिन्तित हुनुपर्थ्यो। यस्तै नयाँ बजेट पेश भएपछि कर्पोरेटको नाउँमा कुन कुन ठुला उद्योगी व्यापारीले अरबौं अरब छुट पाउने हो, मजदुर किसान र गरिबमाथि के।
सबै दलहरूलाई हार्दिक अभिवादन गर्दै लाल सलाम टक्राउँछु। धन्यवाद।